आखिर ती भुन्टीलाई जहिले पनि दुःख दिन चाहने ती उनकी देउ जेठानी दिदी भने यति बेला घरबाट निस्केर गएकी छन्। भुन्टीलाई भने दर्शकवृन्द घरबाट निकाल्न खोजिरहेकी थिइन्। भुन्टीलाई जहिले पनि नराम्रो देखिरहने ती श्रेया पनि आफै यति बेला भुन्टीलाई र भूपेन्द्रको दाई भुवनसँग नराम्रो सम्बन्ध छ भन्दै उनलाई लसपस गरेको आरोप लगाउँदै घरबाट निस्केर गएकी छन्। साँच्चै नै दर्शकवृन्द ती श्रेयाले भने यति नराम्रो आरोप लगाउँदाखेरि ती भुवन पनि रोई रोई घरमा बसिरहेका छन्, निकै रोइरहेका थिए दर्शकवृन्द। ती भुवन भने उता भूपेन्द्र भने केही चाल ढाल भइसकेको छैन दर्शकवृन्द। उनी भने निकै बेहोसी अवस्थामा रहिरहेका छन् भने उनको बुवा पनि त्यहाँ घरबाट छोडेर गाउँ फर्किसकेका छन् भने उता भूमिका पनि गाउँ फर्किएको अवस्था छ। साँच्चै नै दर्शकवृन्द अब यति बेला भुन्टीलाई के होला त, भुन्टीले कसो गर्लिन् त त्यहाँ घरमा बसेर। उता भुवनकी श्रीमती श्रेया भने त तेरो भाइ र त्यही बुहारीसँग बस, तँलाई म किन चाहियो र मैले नभए पनि हुन्छ तिमीसँग, तिमी जे गर्ने हो गर, म नै निस्केर गइसकेपछि त तिमीलाई राम्रो होला नि भन्दै त्यहाँ गाली गरिरहेकी थिइन् दर्शकवृन्द। भूपेन्द्रका दाई भुवन भने चुपचाप बसिरहेका थिए भने उता श्रेया भने निकै नै रिसाएर त्यहाँबाट अब म निस्केर जान्छु, भोलि बिहान म आखिर निस्केर जानै पर्ने हो, तर म त्योभन्दा पहिला जान्छु भनेर निस्केर गएको अवस्था छ भने उता भुन्टीलाई माया गर्ने ती जुन व्यक्ति थिए दर्शकवृन्द ती लाउरे आएर यति बेला भुन्टीको जीवनमा एउटा नयाँ परिस्थिति सिर्जना भएको छ। ती लाउरेले आखिर ती भुन्टीलाई कति माया गर्दा रहेछन् साथीहरू भने, किनभने उनले जसरी भए पनि मैले भुन्टीलाई आफ्नो बनाउनु पर्छ भनिरहेका छन् भने उता भुन्टी पनि उनलाई माया गर्छु भनेकी छन्। तर त्यो अवस्थामा श्रेयालाई भुवनले देखेका थिए, आखिर त्यो कुरा सत्य रहेछ भने मैले जे पनि गर्न सक्छु भनिरहेका थिए भने ती भुवनले श्रेयाले त्यो कुराहरू अहिले भर्खरै गर्नुपर्छ तैँले भन्दै गर्दाखेरि मैले सत्य तथ्य के हो पत्ता नलागिन मैले गर्दैन भनिरहेका थिए भुवनले। आखिर दर्शकवृन्द ती भुवनले देख्दै गर्दा पनि भुन्टी त्यहाँबाट निस्केर गएकी थिइन्। साँच्चै नै श्रेया निस्केर गइसकेपछि अब भुवनले कस्तो कदम चाल्लान् त दर्शकवृन्द। आखिर भुन्टी भुवन तथा अन्य उनको परिवारको लागि सोच्दै गर्दा भुवन भने एक्लै भएका छन्। आज उनको परिवारबाट टाढा हुनु परेको छ। भूपेन्द्रकै कारणले आज भुवनको पनि जिन्दगी बर्बाद हुने अवस्था आएको छ। किनभने भुवनले जति सक्नु गरिरहेका थिए आफ्नो भाइ बहिनी र बुहारीलाई यति धेरै माया गर्थे कि दर्शकवृन्द उनले विश्वास पनि त्यत्तिकै गर्थे भाइहरूको लागि। तर आज सबैजना एक्लै एक्लै हिँड्ने बाटो बनाइसकेपछि भुन्टीका जेठाजु भुवन एक्लै भएका छन्। भाइहरूलाई व्यापार बिजनेसको लागि धेरै पैसा दिए, तर आखिर आज उनी एक्लै भएका छन् दर्शकवृन्द। उता भूपेन्द्रको पनि होस आइको सकेको अवस्था छैन भने गाउँ फर्केका छन् उनका बुवा र आमाहरू भने अब के होला त दर्शकवृन्द। अब आज आउँदै गरेको भुन्टी सिरियलको एपिसोड कस्तो होला त दर्शकवृन्द। अब साँच्चै नै भुन्टी अब के गर्लिन् त? तपाईँहरूको विचार कमेन्टमा लेख्न नभुल्नुहोला। भुन्टी र भूपेन्द्र सधैँ सँगै हुनुपर्छ भन्न चाहनुहुन्छ भने भूपेन्द्र लेख्नुहोला र त्यस्तै भुन्टीको लाहुरे जोडीसँग मिल्छ भने भुन्टी र लाहुरेको पनि कमेन्ट लेख्न नभुल्नुहोला। आखिर भुन्टीको श्रीमानलाई पनि अब घरबाट निकाल्ने छिन्, भूपेन्द्रलाई पनि ती श्रेयाले भन्ने सोच हाम्रो थियो, तर उनी आफै घर छोडेर गइसकेपछि अब के होला त? तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला। धन्यवाद।